अहिले बालेन्द्रजी जुन घुम्न जानुभएको छ नि पश्चिमतिर, पूर्वको पाथिभरादेखि पश्चिमको दार्चुलासम्म पुग्नुभयो।
हो।
यही चुनाव हुन्छ हुँदैन थाहा छैन। एकैचोटि कार्यकारी प्रधानमन्त्रीको पनि चुनाव हुनुपर्छ भन्दैछन्।
डाक्टर साहब, अझै पनि चुनाव हुन्छ कि हुन्न थाहा छैन भन्ने अवस्था छ।
हो नि त, मान्छेले खै त्यति प्रचार प्रसार गरेकै देखिँदैन। केही न केही भित्रभित्रै गडबड भइरहेछ। होली पर्व 19 गते छ, 21 गते चुनाव राखेको छ। होलीको बेलामा के हुन्छ भने मान्छे खाने पनि मस्ती गर्ने, चुनावको माहौलमा मौन अवधि सुरु भएको बेला पर्छ। काठमाडौँको बसन्तपुरमा होली पर्वमा कम हुन्छ, अनि सबै पार्टीका मान्छे त्यहाँ पार्टीगत रूपमा एउटा सोच भएको मान्छेले एक अर्का रिस्यो भने त्यहाँ के हुन्छ भेटायो भने। गगन थापाले म मैथिली बोल्न सक्दिनँ, पछि एक वर्ष बसेर गरौँला भने, मैथिली भाषा बोल्न नसक्ने मान्छे नेपालको प्रधानमन्त्री भएर के गर्नु, मैथिली भाषा बुझ्न नसक्ने मान्छे नेपालको प्रधानमन्त्री भएर के गर्नु भनेर मैले आज होइन 12 वर्ष अगाडि गगन थापालाई भनेको थिएँ, भविष्यको प्रधानमन्त्री हौ भने तिमी मैथिली भाषा बुझ्ने काम कम्ती गरोस्, बोल्न त अलिकति लट्याङ पट्याङ गरेर बोल, बुझ्ने त पनि पऱ्यो नि त। किनभने म आफै दोभाषी भएर काम गरेको छु क्या त्यो 12 वर्ष अगाडि। मैले उनीहरूले त्यहाँको महिलाहरूले, मधेसको महिलाहरूले बोलेको मैथिलीलाई मैले नेपालीमा उल्था गरेर उसले बुझ्ने, अनि गगन थापाले नेपालीमा बोलेको कुरा मैले मैथिलीमा भनिदिनु पर्ने गरेर म बसेको, जबकि म त मैथिली मूलको त होइन।
साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, देश चुनावमै बनिरहेको अवस्थामा चर्चा फेरि बालेन शाहकै छ। बालेन शाह आज अछाम र विभिन्न जिल्ला बझाङमा पनि पुग्नु भएको छ। बालेन शाहको चुनावी गतिविधि देश दौडामा छ डाक्टर साहब। उहाँ जनकपुरबाट झापा, झापा इलाम हुँदै तेह्रथुम पाँचथर हुँदै ताप्लेजुङ, ताप्लेजुङबाट फेरि सुदूरपश्चिमका जिल्लाहरूमा बालेन शाह केन्द्रित हुनुहुन्छ र जहाँ गयो त्यही बालेन शाहको क्रेज पनि देखिन्छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, मेयर हुँदादेखि नै उहाँको विकाससँग सम्बन्धी जुन कामहरू थियो नि त, त्यसलाई देशभरि एउटा प्रशंसा हुन्थ्यो होइन। एकजना सुदूरपश्चिम अहिले उहाँ जुन ठाउँमा जानुभएको छ नि त्यतातिर उहाँ मेयर हुँदा म पत्रकारिता तालिममा अथवा विभिन्न कामले जान्थेँ क्या, अनि मानिसहरूसँग कुरा हुन्थ्यो नि त चिया पसलमा गफ गरेर। उहाँहरूले के भन्नुहुन्थ्यो भनेदेखि एकपल्ट बालेनलाई चाहिँ कार्यकारी प्रधानमन्त्री बनाउनु पाएदेखि हामी भोट हाल्थ्यौँ, प्रत्यक्ष कार्यकारी निर्वाचन भयो भने बालेनलाई एउटा भोट चाहिँ हामी दिन्थ्यौँ भनेर त्यहाँका मान्छे भेट्नु त भेट भएको छैन, तर बालेनको जुन शैली छ त्यो ठिक छ भनेर उनीहरूले भन्थे। झन् आज त बालेन आफै त्यहाँ पुगेका छन्। तर मेरो तर्क के हो भनेदेखि बालेन्द्र शाह यो संसदीय प्रणाली अन्तर्गतको प्रधानमन्त्री हुन सक्दैनन्। हेर्नुहोस् है त, कि यसमा 138 पुऱ्याउनु पर्यो। राजसभाको यो संविधान अनुसार 138 कसै पनि पुग्दैन, अर्कोसँग मिलेर जानुपर्ने हुन्छ। अर्कोसँग मिल्दाखेरि तपाईँलाई हेर्नुभयो भने यहाँ के छ भनेदेखि पुरानो पुरानो एक भइहाल्छन्, नयाँहरूले हर्क साम्पाङले उनलाई टेरपुछर लाउँदैनन्, कि त हर्क साम्पाङलाई सपोर्ट गर्नु पर्यो। यस्तो अवस्थामा अहिले बालेन्द्रजी जुन घुम्न जानुभएको छ नि पश्चिमतिर, पूर्वको पाथिभरादेखि पश्चिमको दार्चुलासम्म पुग्नुभयो, यो सबै पुगेको अहिलेको लागि प्रधानमन्त्री होइन कि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भयो भने त्यसको लागि ब्याकअप तयार गरेर गर्नको लागि घुम्नुभएको हो।
हो।
अब त के भन्छ भने अब काठमाडौँ आइसकेपछि कुन ठाउँमा के छ भने त थाहा भयो नि त उसलाई त। एउटा इन्जिनियरलाई फिल्ड पठाएर नक्सा, दिमागको नक्सा तयार भयो। अब त्यो नक्सा अनुसार उनले अब के गर्छ भने यहाँ यो विकास गर्छु, त्यहाँ यो विकास गर्छु, त्यहाँ यो विकास गर्छु भनेर एउटा फ्रेमवर्क बनाउँछन्, जसले गर्दा अनि भविष्यमा तपाईँले हेर्नु यही चुनाव हुन्छ हुँदैन थाहा छैन। एकैचोटि कार्यकारी प्रधानमन्त्रीको पनि चुनाव हुनुपर्छ भन्दैछन्।
डाक्टर साहब, अझै पनि चुनाव हुन्छ कि हुन्न थाहा छैन भन्ने अवस्था छ।
हो नि त, मान्छेले खै त्यति प्रचार प्रसार गरेकै देखिँदैन। एउटा त्यही बालेन, एउटा गगन, त्यही दुइटा त प्रचार गरिन, अरू खोइ कोही देखेकै छैन कतै। कतैतिर चहल पहल देख, म त घुमेर आउँछु, खोइ कतैतिर चहल पहल देख्दिनँ। त्यसो भएपछि के देखिन्छ भनेदेखि केही न केही भित्रभित्रै गडबड भइरहेछ। म सबभन्दा पहिले मैले तिनवटा, एउटा के हो भने एक त हिमपात भइरहेछ, हिमपातले पनि हामीलाई अप्ठ्यारो छ, हेर्नुहोस् है त।
डाक्टर साहब, त्यो गडबड के हुँदैछ भन्नुहोस् त।
अब हिमपातको मात्रै अब कुरा होइन कि अर्को कुरा छ होली पर्व। होली पर्व तिनवटा ह भनेर मैले के होली पर्व 19 गते छ, 21 गते चुनाव राखेको छ। होलीको बेलामा के हुन्छ भने मान्छे खाने पनि मस्ती गर्ने, चुनावको माहौलमा मौन अवधि सुरु भएको बेला पर्छ, अनि त्यो खानपिन मस्तीमा अनिखेर सुरक्षा निकायले के गर्न सक्छ? अनि त्यसो भएपछि के हुन्छ, त्यो मुडमा भएको मान्छेहरूले फल्नाले मेरो विरोध गरो भनेर पार्टीगत कुरा हुन्छ नि त्यहाँ त फेरि। अब 2 दिन पछाडि चुनाव छ, फल्नाले विरोध गर्दा यही हो बेला, फिल्महरू पनि देखिन्छ यही हो बेला भनेर हिंसा गरिदियो भने त अनि हिंसा थामिन सक्नुको हुन्छ। अनि त्यो हिंसाबाट बच्नको लागि पनि कम धेरै पनि मैले भनेको होइन फेरि के, कम्तीमा एक साता सारिदिनुहोस्।
अथवा चैत्र 1 गते, मैले स्ट्याटस लेखेको छु, यो चैत्र 1 गते सारिदिनु भयो भने यो होली पर्व पनि मजाले मनाइसकेपछि त्यो मान्छेको त्यो रिस राग हुन्छ नि, त्यो हराइसकेको हुन्छ अनि शान्तपूर्वक चुनाव हुन्छ। त्यसैले केही दिन त सार्नै पर्छ यो होलीको कारणले गर्दाखेरि। अब यसमा सरकारले संवेदनशील भएर सोध्नुपर्छ, किनभनेदेखि सुरक्षा निकाय हाम्रो प्रधानमन्त्रीले के गर्नु पर्यो भनेदेखि सुरक्षा निकायसँग बुझ्नु पर्यो। किन पहिले पहिलेको होली पर्वहरूमा सुरक्षा निकायले कस्तो गर्थ्यो, तपाईँले यहाँ हेर्नुहोस् त, काठमाडौँको बसन्तपुरमा होली पर्वमा कम हुन्छ, अनि सबै पार्टीका मान्छे त्यहाँ पार्टीगत रूपमा एउटा सोच भएको मान्छेले एक अर्का रिस्यो भने त्यहाँ के हुन्छ भेटायो भने, अनि त्यो झगडा हुँदैन। अनि 2 दिन पछाडि चुनाव छ, अगाडि 1 महिनादेखिको चुनावको माहौलमा एक अर्काको विरोधी भएर मान्छेहरू नारा लगाएर जुलुस लगाएर हिँड्नको अवस्था हुन्छ। अनि सँगै जुलुस के अरे होली खेल्ने बेला के हुन्छ भने, ए हिजो टोलमा आएर यो फल्ना पार्टीको भोट माग्ने यही होइन, ठिक लाग्दैन भनेपछि बर्बाद भयो नि त। त्यसैले त्यो हुन नदिनुको लागि कम्तीमा एक हप्ता पछाडि गऱ्यो भने, अर्को कुरा तपाईँले बताइदिन्छु, काठमाडौँका मान्छेहरू होली पर्वको लागि आफन्तको ठाउँहरूमा जान्छन् नि त, मान्छेहरू आफ्नो घरमा जान्छन्, आफ्नो मनाउँछन्। अनि मान्छेहरू होलीको बेलामा घर घरमा होलीको उल्लास मनाएर चाहिँ भोट माग्दै मान्छे गयो भने दिक्क लाग्छ मान्छेहरूलाई, कहाँ गयो होलीको बेला जाऊ भनेर पठाइदिन्छ क्या मान्छेहरूलाई। अनि एउटा मौसम पो हुन्छ, तपाईँले भन्नुभयो नि, तपाईँलाई एउटा बताइदिन्छु, गर्मी सिजनमा बक्खु लगाएर हुन्छ हुँदैन नि त, त्यो त जाडो सिजनमा लगाउनु पऱ्यो। त्यस्तै गरी पर्वको सिजनमा पर्वको बेलामा नि इलेक्सन गरायो भने त्यो इलेक्सनको प्रतिशत पनि घट्न सक्छ क्या मान्छेहरूको। त्यसले गर्दाखेरि उल्लासमय रूपमा राष्ट्रिय पर्व जस्तो मनाएर, यसलाई भिन्दै पर्व जस्तो मनाएर गर्नको लागि त्यस्तो पर्वहरू रोक्नुपर्छ भन्ने मेरो व्यक्तिगत सुझाव हो। किन म मतदान अधिकृत भएर खटिसकेको मान्छे, मलाई थाहा छ केही कुराहरू। त्यसो भएको तर मैले के देखेको छु, बालेन्द्रजी अहिले जुन गइरहनु भएको छ, यदि घचाघुचुक भएर फेरि अन्तरिम सरकार कुनै बनाउनु पऱ्यो भने बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउन खोज्दैछन् भनेको छु नि मैले, बालेन्द्र शाहलाई पनि बनाउन सक्छन्, हर्क साम्पालाई पनि बनाउन सक्छन्। तर त्यसको लागि चाहिँ सबै मानिसहरूको मन पेट बुझ्नु पऱ्यो नि त, त्यही बुझ्नको लागि उनी अभियान चलाएर हिँडिरहेछन् अहिले। अब यो सबै हेर्दा के देखिन्छ भने उनलाई राष्ट्रिय फिगरको रूपमा जुन काठमाडौँ महानगरपालिकामा गरेको काम स्थापित भएका छन्, त्यसले कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भयो भने अथवा कार्यकारी राष्ट्रपतिकै निर्वाचन भयो भने पनि बालेन्द्रलाई उठाउनुपर्छ भन्ने जुन भावना बोकेका मानिसहरू छन् नि, त्यसको लागि उनी प्रचार प्रसार त्यसको चाहिँ अब के अरे जसरी महेन्द्र राजा चाहिँ नेपालको भूगोल बुझ्न गाउँतिर घुम्थे नि त, त्यही स्टाइलले उनी घुमिरहेछन्। हेर्नुहोस्, अब यो घुमाइले अहिलेको प्रधानमन्त्री बन्नलाई होइन कि यो संसदीय व्यवस्थामा त यस्तो व्यवस्था हुन्छ कि सांसदले जितिहाले पनि हुँदैन, किन एक ठाउँमा त सानो एरिया हुन्छ नि, हराउनु सजिलो छ नि। फेरि कहाँ गएको छन् त भन्दाखेरि कोही हेर्नु प्रचण्ड बङ्करूपी रुकुम पूर्व गए, गगन थापा यहाँनिर हारिन्छ भनेर डराएर उहाँनिर सर्लाही 4मा गए।
सर्लाही 4मा।
तर ऊ चाहिँ के गर्यो भनेदेखि जहाँ मधेसी समुदायको बाहुल्यता पनि कम छ, जहाँनिर एमालेको उम्मेदवार प्रधानमन्त्री भइसक्यो भन्दाखेरि 50,000भन्दा बढी भोट ल्याएको छ, त्यो ठाउँमा उनी गयो भनेको त उनले अहिले जित हार भनेको भिन्नै कुरा हो। उनको जुन किसिमले प्रचार भइरहेछ नि, यो चुनाव नभयो भने पनि उनको जित नै हुन्छ, किनभने केपी ओलीसँग लड्न गएको मान्छे पो हो त भन्ने हुन्छ। अनि कार्यकारी राष्ट्रपतिको कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भयो भने त्यही केपी ओलीसँग फेरि उसले उठ्नु पऱ्यो भने, त्यही प्रचण्डसँग उठ्नु पऱ्यो भने, त्यही गगन थापासँग उसले उठ्नु पऱ्यो भने अनि उसको भोट त त्यसै पनि बढी आइहाल्छ होइन। त्यो भएकोले भविष्यको कार्यकारी प्रधानमन्त्रीको लागि पर्फेक्ट उम्मेदवार हुनलाई उनी अहिले घुमिरहेका छन्, त्यसको लागि उनी उपयुक्त पात्र हुन्। तर यो संसदीय प्रणालीको लागि उनी उपयुक्त पात्र होइनन्, किन संसदीय प्रणाली कस्तो छ भने यो संविधान अनुसार 138 पुऱ्याउनलाई अर्काको पनि कुरा मानिदिनुपर्छ। अर्काले घुसियालाई मन्त्री बनाइदियो भने बनाउनै पर्ने हुन्छ आफू प्रधानमन्त्री हुनलाई, आफ्नो 60-70 भन्दा बढी आउँदैन सिट, अनि त्यसो भए चाहियो 138 पुऱ्याउनलाई। अनि अर्को घुसिया ग्रुपहरूको पनि सहमति गरेर लिनु पऱ्यो भने के गर्नुपर्छ त भन्दाखेरि अनि त्यो घुसियाले मेरो मान्छे गृहमन्त्री बनाइदियो भन्यो भने त्यसले फेरि भिजिट भिसा काण्ड गरिदिन सक्छ। हेर्नुहोस् है, अब तपाईँले घुसियालाई परराष्ट्र मन्त्री बनाइदियो भने नक्कली भुटानी शरणार्थी बनाइदिन सक्छ, फेरि त्यसले फेरि सुरु गर्न सक्छ। भनेपछि के हुन्छ भने आफ्नै पार्टी आफूले भनेको मात्रै मन्त्री परिषदमा बस्ने गरी बनाउनको लागि यो संविधान अन्तर्गतको व्यवस्था ठिक छैन। यो हर्क साम्पाङले पनि बुझेका छन् अलिअलि होइन।
बालेन्द्रले पनि बुझेका छन्। त्यही भएर उनीहरूको हर्क साम्पाङ भिजन मिसन गोलसहित समग्रमा प्रधानमन्त्री हुन्छु, कार्यकारी प्रधानमन्त्री हुन्छु भनेर ऊ हिँडिरहेछ नि त। त्यो बालेन्द्र पनि त्यही हो, दुवैजना कार्यकारी प्रधानमन्त्री हुनलाई हिँडेका हुन्। त्यसैले हामीले के गर्नुपर्छ भने बरु यी दुईटा बरु बिचमा आपसमा कुस्ती लडेर अथवा कार्यकारी प्रधानमन्त्रीको लागि प्रत्यक्ष निर्वाचन चुनाव भाग लिएर जो हुन्छन् हुन्छन्, एउटा भिजन मिसन गोल सहित छ, एउटाको चाहिँ विकासको क्रियाकलाप मात्रै गरेर अघि बढेको छ, एउटा वैदेशिक सम्बन्ध बनाएर अघि बढेको छ, एउटा राष्ट्रवादीहरूको सँग गठ बनाएर हिँडेको छ। यो बिचमा तुलना गर्दा भिन्नै कुरा हो। तर तपाईँले हेर्नुभयो भने यो संसदीय प्रणालीले जुन भोट आउँछ त्यो भोटले न त हर्क साम्पाङलाई 138 को बहुमत दिन्छ, न त बालेन्द्र शाहलाई 138 को बहुमत दिन्छ, न त गगन शाह न त गगन थापालाई दिन्छ। कसैलाई पनि नदिने भएकोले उनीहरूले अर्को ग्रुपसँग मिल्नुपर्ने हुन्छ। अब अर्को ग्रुप कुन डिजाइनका हुन्छन्, कस्ता लोभी पापी हुन्छन्, के ठेकान छैन। त्यसैले जबसम्म यो संविधान रहिरहन्छ, जबसम्म यो संसदीय प्रक्रिया रहिरहन्छ, यो नेपालको लागि अफाप सिद्ध हुन्छ, यो काम छैन, यसबाट हामीले अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा बुझ्नुपर्छ।
डाक्टर साहब, अब बालेन शाह चाहिँ उनी जनकपुर गए, मैथिली भाषा बोले। अब उनी चाहिँ पाँचथर इलाम लगायतमा धार्मिक स्थलहरूमा पनि गएर उनले चाहिँ त्यहाँको चाहिँ दर्शन गरेका छन्। ताप्लेजुङमा गएर पाथिभरा माताको दर्शन गरे। उनी अस्ति सुदूरपश्चिम गएर सुदूर अब दूर नाइ झिक्कै झिक्कै माया तमलाई भने आज बझाङ गएर बझाङबाटी बाजुरा जान लागेको छु, बडी मालिका माताले सबैकी आशिष दिउन् भन्दै उनी जसरी देश दौडामा गइराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हो, त्यसमा अब के भने गगन थापाले म मैथिली बोल्न सक्दिनँ, पछि एक वर्ष बसेर गरौँला भने, हेर्नुहोस् है त, मैले तपाईँहरूसँग भनेको थिएँ गगन थापालाई कम्तीमा उद्घाटन कार्यक्रम केही कार्यक्रममा परिचय त मैथिलीमा दिने गरेर सिकेर जाऊ भनेको थिएँ नि त मैले।
बल्ल उनी त मधेस पढ्न बुझ्न आएको छु भन्दैछन्।
त्यही त, अनि पढ्न बुझ्न आएर हुन्छ अहिले? त्यत्रो यत्रो वर्ष काङ्ग्रेस भएर महामन्त्री भएर मधेस घुमेको थिएनौ, हुलाकी सडक यात्रा त गरे हो त उसले, कसरी बुझ्न आएको? अहिले सब गफ दिइरहेछन्। उनले आजभन्दा एक वर्ष अगाडि हुलाकी सडकको यात्रा गरेका छन् मधेसको, त्यतिखेर केही बुझेनन्, अनि अहिले गफ दिएर हुन्छ मान्छेलाई भने यो के छ भनेदेखि यी सब कुराहरू नौटङ्की कुरा गर्ने। मैथिली भाषा बोल्न नसक्ने मान्छे नेपालको प्रधानमन्त्री भएर के गर्नु, मैथिली भाषा बुझ्न नसक्ने मान्छे नेपालको प्रधानमन्त्री भएर के गर्नु भनेर मैले आज होइन 12 वर्ष अगाडि गगन थापालाई भनेको थिएँ, भविष्यको प्रधानमन्त्री हौ भने तिमी मैथिली भाषा बुझ्ने काम कम्ती गरोस्, बोल्न त अलिकति लट्याङ पट्याङ गरेर बुझ्ने त पनि पऱ्यो नि त। किनभने म आफै दोभाषी भएर काम गरेको छु क्या त्यो 12 वर्ष अगाडि। मैले उनीहरूले त्यहाँको महिलाहरूले, मधेसको महिलाहरूले बोलेको मैथिलीलाई मैले नेपालीमा उल्था गरेर उसले बुझ्ने, अनि गगन थापाले नेपालीमा बोलेको कुरा मैले मैथिलीमा भनिदिनु पर्ने गरेर म बसेको, जबकि म त मैथिली मूलको त होइन होइन। अब त्यही पनि मैले म त त्यहाँनिर त्यहाँको माइट पाइन्टमा म त घुलमिल भएको मान्छे भयो नि त, मिथिला माइट पाइन्ट भन्छ क्या त्यसलाई भन्दाखेरि, हामी मिथिला माइट पाइन्टमा घुलमिल भएको मान्छे पऱ्यौँ। त्यसो भएपछि म के अरे त्यसको बारेमा हामीले गर्न सक्यौँ। तर त्यहीँ कमजोर थियो, फर्स्ट स्टेपमै पहिलो गाँसमै ढुङ्गा देखियो गगनको, तर प्रत्येक गाँस नेपालको लागि भइरहेछ कसको त भन्दाखेरि बालेन्द्र शाहको। मैथिलीमा कति राम्रो भाषण गरे हेर्नुहोस् है, कति राम्रो दर्शन गर्न मन्दिरहरू गइरहेछन्। तपाईँले गगन थापा पशुपति गएको देख्नुभएको छ अहिलेसम्म?
कहिलेकाहीँ जान्छन् डाक्टर साहब, उनी पनि जान्छन्।
कहिले देख्नुभएको छ? एउटा फोटो देखाउनु त मलाई लु।
उनी जन्मदिनको अवसर पारेर अलि अगाडि चाहिँ एकपटक पुगेका थिए श्रीमतीसहित।
त्यो धेरै ऊ धेरै धेरै के अरे प्रचण्ड पनि गएपछि चाहिँ हो कि जस्तो लाग्यो। एकपल्ट माहौल चलेको थियो नि भारतको अहिले भाजपाको साथ लिनु छ भने म पशुपति जानै पर्छ भनेर फोटो खिचाउन मात्रै गएको हो कि। पशुपतिको बारेमा त पहिले नेगेटिभ बोलेको थियो नि त उसले पनि, पशुपतिको बारेमा नेगेटिभ बोलेको थियो, तर बालेन्द्रले त्यो गरेको छैनन्।
हो।
हेर्नुहोस् बालेन्द्र, म त के भन्छ, बालेन्द्र मधेस मूलको मान्छे हुन्, त्यसै गरी एउटा मधेसी मूलको मान्छे अथवा एउटा मूल निवासी जनजाति कोही चाहिँ कोही प्रधानमन्त्री हुनुपर्छ, यसपालि खस क्षेत्रीलाई प्रधानमन्त्री हुन दिनु हुँदैन भन्ने अभियानमा हिँडेको मान्छे म भएकोले तपाईँले त्यही भएर एउटा मूल के अरे मधेस मूलका भए, किन मधेस मूलमा जनसङ्ख्या बढी छ, मधेस मूलले खर्लप्पै भोट दियो भने पहाडको यताउता गरेर उनको भोट राम्रो आउँछ, अथवा उनकै अनुहार देखाएर राजसपा पहिलो पार्टी पनि हुनसक्छ। तर पहिलो पार्टी हुने क्रममा अर्को पार्टीसँग समझदारी गर्दाखेरि फेरि त्यहाँनिर प्रधानमन्त्री नपाउनु पनि सक्छ। जसरी शेरबहादुर देउपाको पार्टी ठुलो थियो त, तर शेरबहादुर देउपाले कहिले प्रधानमन्त्री पड्कायो त यसपालि 3-4 वर्षमा पाएन नि त, पार्टी सबभन्दा ठुलो थियो होइन। त्यस्तै उसको हुन्छ भनेर मैले के भनिरहेको छु भनेदेखि यो चाहिँ खतरा कुरा हो। त्यसैले मैले बालेन्द्रलाई के भनेको थिएँ भने बालेन्द्रले तर त्यागी त बालेन्द्र त्यागी हो नि, मान्छेले त्यागी नेता होइन यता किन गणेशमान त्यागी भन्छन् के। गणेशमानलाई राजा वीरेन्द्रले तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि गणेशमानले मलाई चाहिएन यो कृष्ण प्रसाद भट्टराईलाई दिनुहोस् भने हो नि त। त्यसै गरी यसपालि जेनजी ग्रुपले बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नु बन्नु भनिरहेको थियो नि त, फोन नउठाएर सुशीला कार्कीलाई बनाऊ भन्ने मान्छे म विजय मिश्र होइन नि, तपाईँ एभरेस्ट नेपाल होइन नि, त्यो त बालेन्द्र शाह नै हो नि त। अनि उसको त्याग चाहिँ देखिएन, आइसकेको भाग प्रधानमन्त्री पनि खाएनन् भनेपछि अहिले यो संसदीय व्यवस्था प्रधानमन्त्री खाने मान्छे नै होइनन् क्या ऊ, उसलाई त कार्यकारी प्रधानमन्त्रीको लागि बनाइरहेको मसल कुस्ती खेलेर अहिले ऊ चाहिँ एक्सर्साइज गरिरहेछन् क्या। तपाईँ उ गर्नुहुन्छ नि के अरे पुसअप गरे जस्तो गरेर उसले यो सबै गएको अहिले जुन छ पूर्व पश्चिम घुमेको कार्यकारी प्रधानमन्त्रीको लागि पुसअप गरिरहेछन्। अब यो चुनाव हुँदा पनि हुँदाभन्दा उनलाई नहुँदा फाइदा छ यो चुनाव चाहिँ। फेरि बालेन्द्रजीलाई हुँदाभन्दा नहुँदा फाइदा छ, किनभनेदेखि यो चुनाव नहोस्, अन्तरिम सरकार बनोस्, संविधानमा संशोधन गरोस् र जेनजीले भनेको अनुसार कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गराउने काम जेनजीको माग यही चुनावको बेलामा पुरा होस्, एउटा अर्को बाकस पनि राखियोस् जसमा कार्यकारी प्रधानमन्त्रीको पनि होस्, त्यसको लागि चुनाव केही दिन सारियोस् भन्ने मैले भनिरहेको छु। अब मैले त तपाईँलाई भन्छु गगन थापा भन्दा बालेन्द्र राम्रो छन्, तर राष्ट्रियताको मामलामा जस्तो के गरेछन् भनेदेखि हेर्नुहोस् है, हर्क साम्पाङ फेरि राम्रा छन्, किन हर्क साम्पाङको हर्कवादभित्र प्रकृति, संस्कृति र प्रविधि जुन छ नि कुराहरू, प्रकृति, संस्कृति र प्रविधिको कुराहरू गरेर उनले यति राम्रो भिजन बनाएका छन्। त्यो भिजनलाई, त्यस्तो भिजन फेरि हाम्रो बालेन्द्रजीसँग छैन, गगन थापासँग छैन, केपी ओलीसँग झन् छैन, होइन। अनि त्यसो भएपछि हामीले के भने एउटा भिजनमा केन्द्रित भएर विकासको क्रियाकलापलाई अगाडि बढ्यो भने त्यसले दिगो विकासको काम गर्छ क्या। अब त्यसो भएपछि हामीले के देख्यौँ भनेदेखि अब यहाँ हामीले हेर्दाखेरि तिनजना मान्छे, नयाँ मान्छे भनेको एउटा बालेन्द्र शाह, एउटा हर्क साम्पाङ, एउटा गगन थापा, यही तिनवटा मध्ये कसैलाई प्रधानमन्त्री भनेर चोइस गर्ने हो। तर संसदीय व्यवस्थाले के हुन्छ भने मान्छेको अनुहार हेरेर, सिद्धान्त हेरेर प्रधानमन्त्री बन्न पाइँदैन। यहाँ त के गर्नुपर्छ भने 138 जसरी पनि पुर्याउनु पर्यो। त्यो 138 पुर्याउने बेलामा गगन चलाख होलान्, पुर्याउलान्, किनभने यहाँ खस आरेको बाउले त हुन्छ, यताउता हुन्छ, पश्चिमाहरूको अलिक हालिमुहाली हुन्छ, तर अलि झ्वाकी झ्वाकी स्वभावको भएकोले बालेन्द्रले पुर्याउन सक्दैनन्। हर्क साम्पाङलाई पनि पुर्याउन नदिन चाहने मान्छेहरू हुन्छन्। म त के भन्छु भने कुलमान घिसिङजी पनि छन् प्रधानमन्त्रीको दावेदार व्यक्ति, हेर्नुहोस् सिट कम भएर के गर्नु, तर अब कुलमान घिसिङ जस्तो व्यक्ति अथवा अर्को क्षेत्रीय पार्टीहरू अथवा राष्ट्रवादीहरू भनेर चिनिएका मान्छेहरू, पार्टीहरू जुन छ तिनीहरूले सबैले एकपटकलाई एउटा भिजनसहित आएको, हर्कवादसहित आएको हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइदिनु पनि भन्न सक्छन्, अथवा होइन सबभन्दा धेरै सिट आयो राजसपाको, त्यसो राजसपाको संसदीय दलको नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइदिनुपर्छ भनेर रिक्वेस्ट गऱ्यो भने त्यहाँ कसैले न कसैले त विकल्प बनाउनै पर्यो। अनि त्यो भएपछि उनी पनि प्रधानमन्त्री हुन सक्छन्। तर सबै पुराना दलहरू मिलेर उसलाई चाहिँ हुन दिन्न भन्यो भने उनी हुँदैनन्। तर मलाई के लाग्छ, सबै पुराना दल एक हुन्छन् र उनलाई प्रधानमन्त्री हुन दिँदैनन्, त्यसैले उनी चाहिँ के हुन्छ भने भित्ते प्रधानमन्त्री मात्रै हुन्छन्। त्यो कारणले पुरानो अब जनताले भोट हाल्ने कुरा त अहिले बाँकी छ। त्यसैले जनता फेरि के छ, गाउँघरको सङ्गठनमा एमालेको काङ्ग्रेस सङ्गठन दह्रो छ, पुरानो मधेस केन्द्रित दलहरूको आफ्नो आफ्नो मधेस सङ्गठन दह्रो छ। अब यसो भएपछि गफ मात्रै गरेर हुँदैन। अब यहाँ त के देखिन्छ भनेदेखि यसरी देश दौडामा घुमे बालेन्द्र शाह, त्यो कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपतिलाई उपयुक्त हो यो घटना, यो गरेको गतिविधिहरू। तर जित्नुपर्ने छ झापामा अनि दार्जिलिङमा घुमेर हुन्छ
तर उहाँले आफ्नो धर्मपत्नीलाई त्यहाँ चुनावी कार्यक्रममा सहभागी गराउनु भएको छ नि त डाक्टर साहब। झापा 5मा त बालेन शाहको श्रीमतीले भोट माग्दै हुनुहुन्छ अहिले।
होइन, त्यो त माग्न पाइयो महिलाको भोटमा। उहाँको टिम त्यहीँ उर्लाबारीमै हो, नजिकै वारी खोलाबारी माइती हो, खोलापारी त झापा 5 पर्छ होइन। अनि त्यसो उहाँ जानु राम्रै हो। त्यहाँको महिला उम्मेदवारहरूले पनि घर टु डोर टु डोर जानुभएको छ। बालेन्द्र गयो भने सुरक्षाको दृष्टिकोणले अलिक खतरा हुन्छ कि धेरै भिड लाग्छन् मान्छेहरू हेर्नलाई नै मात्रै पनि। त्यसैले उहाँको परिवार जानुभएको छ, यो उहाँको राइट्सको कुरा हो, अधिकारको कुरा हो होइन, भोट माग्नु भएको छ। तर त्यो भोट मगाइले चाहिँ अहिले भोट एउटा चाहिँ के छ भने उहाँ किन उहाँ युज हुनुभयो भन्दाखेरि त्यहाँ पहाडेहरूको बस्ती बढी छ क्या, पहाडे समुदायको। उहाँ त पहाडे मूलको काफले के भन्ने थर छ होइन, इन्टरकास्ट म्यारेज गरेको भएकोले यसले गर्दाखेरि अब पहाडे समुदायको भोट किन तपाईँलाई मैले अस्ति भनेको थिएँ, केपी ओली अथवा महेश बस्नेतहरूले मधेसीहरूप्रतिको धारणा जुन किसिमले उग्र बनाइदियो नि, पुत्ला सुत्ला जलाए के गर्यो भनेको छ नि, अनि मधेसीहरूलाई आक्रोशित बनाउने अनि मधेसीहरूको हुलका हुलले पहाडेलाई गाली गरून् अनि देख्नुभयो भने त्यहाँको पहाडे मतदातालाई मधेसीले यसरी गाली गर्छन् भनेर देखाएर यो मधेसी पनि हो त्यसलाई भोट नदिनु भनेर त्यो रणनीति बनाइरहेछन्। त्यो रणनीतिलाई चिर्नको लागि पहाडे मूलको हाम्रो उहाँको श्रीमतीलाई, बालेन्द्रको श्रीमतीलाई भोट माग्न पठाइएको छ। अब मैले त के देखेको छु भने मैले अस्ति एउटा स्ट्याटस लेखिदिएँ, यदि गगन थापालाई संसदीय दलको नेतामा आउन नदिने हो भने अथवा गगन थापालाई हराउने हो भने बालेन्द्र शाह एकपटक पर्साको के अरे सर्लाहीको 4 नम्बरमा गएर भाषण गरिदिनुपर्छ, हेर्नुहोस् मास ल्याएर, अनि त्यसले के भने त्यसले चाहिँ उसको मुभमेन्ट राम्रो बन्छ र अनि त्यो हाम्रो अमरेश सिंह जित्न सक्छन्। तर बालेन्द्र शाह नगइदियो भने हामीले के बुझ्नुपर्छ भने रासोपा र काङ्ग्रेसभित्रको गगन थापा ग्रुप बिचमा सहमति केही न केही भित्र भएको छ, जेन्टलम्यान एग्रिमेन्ट। त्यहाँ म त्यही हेर्दैछु कहिले जान्छन् भनेर। सर्लाहीको 4 नम्बरमा गगन थापाको विरुद्धमा भाषण गर्नलाई यदि हाम्रो के अरे बालेन्द्र शाह गएनन् भने यहाँ फेरि बालेन्द्र शाहलाई त्यहाँ हराउने झापामा र संसदीय दलको नेता स्वर्णिम वाग्ले हुने, अनि यतातिर के भने गगन थापालाई रासोपाले समर्थन गरेर गगन थापालाई प्रधानमन्त्री बनाउने जुन पश्चिमा डिजाइन छ त्यो डिजाइनको फ्रेमवर्क तयार छ।
बालेन्द्र शाह।
त्यसमा अब त्यो शान्त रहेको त्यो डिजाइनमा बालेन्द्रले खुरापात गरेर के गर्नु पर्यो भने त्यहाँ गएर सर्लाही 4मा गएर अलिकति उसँग एक दिन दुई दिन टाइम दिएर गरिदियो भने अनि उसमाथिको जुन खड्को छ नि त, सिङ्गो रासोपाले जुन अभिमन्यु बनाउनु खोज्दैछ उसलाई बालेन्द्र शाहलाई, त्यसबाट बच्नको लागि अथवा सियोर सर्ट प्रधानमन्त्री हुनको लागि उनले गगन थापालाई हराउनु आवश्यक छ। त्यसको लागि गगन थापाको क्षेत्रमा उनी जान्छ कि जाँदैनन्? नगयो भने बुझ्नुहोस् कि उनलाई त्यहाँ अभिमन्यु बनाइन्छ, त्यहाँ अरू कसैले जित्छ, बालेन्द्रले जित्दैनन् र रासोपाको सबै समर्थन गगन थापालाई गर्न अमेरिकाले बाध्य बनाइन्छ। अनि के हुन्छ, पुरानो र नयाँ भन्ने कुरा हुँदैन, जुन जोगी आए पनि कानै चिरेको भन्ने हुन्छ। त्यस पछाडि बल्ल बालेन्द्रको दिमाग खुल्छ। पटक पटक हर्क साम्पाङ मनेर आउँथ्यो, पार्टी मिलेर खोलौँ भनेर, बरु हर्क साम्पाङसँग मिलेर गएको भए कति राम्रो हुन्थ्यो। अहिले हेर्नुहोस् त, हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन्द्र शाह यिनीहरू मिलेर एउटा पार्टी खोलेमा के हुन्थ्यो, तहल्कै पिट्थ्यो नि। तर त्यो त्यहाँ नै कमजोरी छ। तर अहिले पनि समय छ, किनभने नेपालमा यही चुनावले नेपालको निकास दिँदैन। चुनाव भइहाल्यो भने पनि यो चुनावले नेपालको निकास दिँदैन। कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनु पर्ने वातावरण क्रिएट गर्नै पर्छ। त्यसको लागि उपयुक्त पात्रहरू भनेको बालेन्द्र शाह र हर्क साम्पाङ हुन्। अथवा यी दुईजना मिलेर सहकार्य गरेर गयो भने त झन् गजब हुन्छ। हेरौँ अब नेपाल आमाले के सोचिरहेको छन्।
हजुर डाक्टर साहब, तर कुलमान घिसिङले त बडो गर्नुभएको छ कि उहाँ भन्दै हुनुहुन्छ रासोपासँगको एकता भङ्गबारे पार्टी 12 दिन कोमामा गयो र तर तन्दुरुस्त भएर बल्ल बल्ल हामी निस्क्यौँ भन्दै हुनुहुन्छ कुलमान घिसिङ त।
हो त्यो कुलमान घिसिङलाई पनि फसाउन खोजेकै हुन्, बालेन्द्र पनि आफू फसेको छु भन्ने कुरा थाहा पाउँछन् पछि, चुनाव हारेपछि। बालेन्द्रले त्यहाँनिर चुनाव हरायो भने, किनभने त्यो रासोपाले नै हराउन अन्तर्घात गर्न सक्छ नि त। एमाले अन्तर्घात गर्छ भन्छौँ, काङ्ग्रेसले अन्तर्घात गर्छ आफ्नो आफ्नो पार्टीमा भन्छौँ, रासोपाले गर्न सक्दैन। किनभने एकदम सिल्लीभन्दा महासिल्ली स्वभावको व्यक्ति एउटा व्यक्ति त्यो रवि लामिछाने छन् क्या। त्यसै यिनको भरोसा गरेर जानु भनेको एकदम बेकार हो। यिनको भरोसा गरेर गएर यिनलाई यिनको नाउँबाट भोट बढाउने तर यिनलाई चाहिँ त्यहाँ हराइदिने रणनीति त्यो पनि हुनसक्छ, जसले त्यो रणनीतिमा गगन थापाहरू पनि साझेदार हुन सक्छन्। यो त भविष्यले भन्दा, किनभने रासोपा गठन हुनु गर्नुभन्दा अगाडि एक दिन अगाडि डाक्टर बाबुराम भट्टराई, गगन थापा, ह्यारी भण्डारी अनि त्यस पछाडि रवि लामिछाने चारजना बसेर होटलमा मिटिङ गरेर अनि त्यसको भोलिपल्ट रासोपा घोषणा गरेको कुरा मलाई थाहा छ। अब यो कुराले गर्दाखेरि ठिकै छ, गगन थापा र रासोपाको मिलापत्र भएर त्यहाँनिर गगन थापालाई उनीहरूले प्रधानमन्त्री बनाउने, बालेन्द्रलाई चुनावमा हराइदिने रणनीति गर्न थाल्यो भने त्यस पछाडि बालेन्द्रले सबक सिक्छन्। अनि बल्ल बालेन्द्रले हर्क साम्पाङ कता छ भनेर खोज्न थाल्छन्, कुलमान घिसिङ कता छन् भनेर खोज्न थाल्छन्। किनभनेदेखि त्यो षड्यन्त्रबाट त निस्किनु पऱ्यो नि त। त्यसैले अभिमन्यु बन्नु चाहिँ दिनु हुँदैन बालेन्द्रलाई भन्ने मेरो हो। अब तर बालेन्द्रले सुरुमै बुझ्नु पर्थ्यो, बुझेनन्। त्यही पनि अब त्यहाँको जनताले चाहिँ एउटा के छ भने भिड छ, एउटा ठुल्ठुलो आरोपहरू लागेको छ केपी ओलीलाई। अलिकति सदा सहायता देखायो भने हर्क साम्पाङले बालेन्द्रले जित्न पनि सक्छन्, प्रचण्डले सदा सहायता देखायो भने पनि बालेन्द्रले जित्न पनि सक्छन्। नत्रमा त त्यहाँ के छ, प्रचण्डको र हर्क साम्पाङको त्यहाँ तालमेल मिलिदियो भने त नि बालेन पनि केपी ओली पनि हेरेको हेरेको हुन सक्छन्। यस्तो स्थिति छ। त्यसैले हामीले के भन्नुपर्छ भने आपसमा झगडा नगरौँ, जो जिते पनि राष्ट्रवादी मान्छेले जितोस्, सामन्ती प्रवृत्ति नभएको मान्छेले जितोस्, घुस खानु हुँदैन भन्ने मान्छेले जितोस्, होइन, देश बेच्नु हुँदैन भनेर विदेशी इसारामा नहिँड्ने मान्छेले जितोस्।
हजुर।
यति भनेपछि जनताले बुझ्छन् कसलाई जिताउनुपर्छ भनेर। तर बालेन्द्र शाहको जहाँसम्म कुरा छ, अरू पुराना दलका नेताहरूभन्दा इभेन गगन थापा पनि बालेन्द्र चाहिँ उपयुक्त हो है। फेरि बालेन्द्रको मात्रै कुरा गर्ने हो भने तर यहाँ मलाई त के लाग्छ, झलझल हेर्नुहोस् फेरि तपाईँ आफै विचार गर्नुहोस्, हर्क साम्पाङले त समानुपातिकमा पुरा भोट ल्याउँछन्, धेरै भोट ल्याउँछन्।
डाक्टर साहब, अब यो अवस्थामा यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने कुनै बेला बालेन्द्र शाह रवि भनेको चाहिँ लोकतन्त्रका चाहिँ गणतन्त्रका चाहिँ राम्रा फुलबारीका फुल हुन् भन्ने प्रचण्ड आज बोली फेरेर उहाँ के भन्ने अवस्थामा आइपुग्नु भएको छ भने कि यो आज भोलि चाहिँ बालेन प्रचण्डहरू विदेशी शक्तिको लगानीबाट चलेको, स्टन्ट गरेका भरमा लोकप्रिय भइरहेको, घन्टी बजाएको भरमा, सोसल मिडियामा लेखेको भरमा केही हुँदैन भनेर उनी प्रचण्ड भन्दैछन्। त्यसो त बोली फेर्न प्रचण्ड माहिर नेता पनि हुन् डाक्टर साहब, यसलाई कसरी हेर्ने?
उसले बोली फरेको भन्ने होइन, बोल
प्रचण्डको पहिलाको आरोप सही हो कि हिजोको प्रशंसा सही हो?
दुइटै कुरा ठिक हो। हिजो प्रशंसा गर्नु पनि ठिक हो, तर पछिल्लो उसले सर्प खुट्टा सर्पले देख्छ भनेको उनी चाहिँ आफू भारतमा ज्वाइँ जस्तो पालेर नेपाली जनता 17,000 मर्दाखेरि खुसी हुने, भारतले ज्वाइँ जस्तो पालेको भनेर मैले भनेको होइन, त्यही हाम्रो सुधीर शर्माले लेखेको प्रयोगशाला भन्ने किताबमै छ होइन। त्यहाँको एसडी मुनिले भन्दैछन्, त्यहाँको अरू भारतको नेताहरूले भन्दैछन्, त्यो खण्डन उनको छैन। उसले बरु इन्टरभ्यू दिएर म त भारतकै हुँ, म यहाँ बसेको थिएँ, मलाई हिन्दी आउँछ भनेर हिन्दी इन्डियन भाषामा
भारतको लागि कम्फर्टेबल सरकार पनि त भन्नुभयो उहाँले एकचोटि।
त्यही भयो। त्यसो भएपछि उनले अरूलाई भन्नुभन्दा आफू झन् त्योभन्दा खतरा, बालेन्द्रभन्दा खतरा भारतीय पिच के अरे भन्नु, अब भारतले पालेको ज्वाइँ जस्तो गरेर पालेको व्यक्ति हो उहाँ चाहिँ। अब यो मैले भन्दा पनि किताबहरूमै प्रमाणित भइसकेको छ क्या, रिसर्चमै प्रमाणित भइसकेको छ। अरूले भन्ने अधिकार छ यो, हर्क साम्पाङलाई यो भन्ने अधिकार छ यिनीहरू विदेशबाट सञ्चालित भएको भनेर, तर प्रचण्डले भन्ने अधिकार छैन। किनभने प्रचण्डले उनलाई जोबाट सञ्चालित भएको भन्छ, त्यसैको एमसिसी पार्टी तिमी थियो सांसद, बालेन्द्र सांसद थिएन नि त, होइन भन्नु त? सांसद तिमी थियौ, तिमीले हुइप जारी गरेर आफ्नो पार्टी सबैलाई भोट हाल्न लगाएर एमसिसी पास गर्यौ, अनि अहिले अब यो विदेशबाट सञ्चालित भएको भन्न पाउँछौ? तिमी आफू हुन्जेल चाहिँ आफू विदेशबाट सञ्चालित हुने, कहिले भारतबाट, कहिले अमेरिकाबाट, कहिले चिनबाट। कम्तीमा बालेन्द्र चिनबाट त सञ्चालित छैन, तिमी त चिनसँग पनि मल्खु खानु पऱ्यो, भारतले भेट्दा भारतसँग पनि लिने, त्यो पनि जसले दिन्छ दाना पानी भिखारी जस्तो भयो क्या, भिखारीको राजनीति त्यसो गरे क्या। चिनले दिए पनि थाप्ने, अमेरिकाले दिए पनि थाप्ने, युरोपियन युनियनले दिए पनि थाप्ने, भारतले दिए पनि थाप्ने, अनि त्यो त भिखारी राजनीति गर्यो तिमीले प्रचण्डज्यू। कम्तीमा उनले चिनलाई अम्लो ठेडाएर त भन्न सकेका छन्, ऊ त भिखारी होइन नि त। भारतलाई अम्लो ठडाएर त भन्न सकेका छन्। त्यो हाम्रो के अरे बालेन्द्र शाहले जस्तो सीताको जन्मको कुरा गर्दाखेरि के अरे सीताको जन्म फिल्म ब्यान्ड गरे, त्यसो त्यो हेर्दाखेरि हो, त्यो हेर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने राष्ट्रवादी चाहिँ तिमीभन्दा बढी त बरु बालेन्द्र हो, बालेन्द्रभन्दा बढी फेरि हर्क साम्पाङ हो।
हो त उनले फिल्ममै ब्यान गराए भारतको कुरा, अब ग्रेटर नेपालको नक्सा राखे।
यति कुरा त हामीले बुझ्नै पर्छ, केटाकेटीले पनि बुझिसक्यो, नेपालको बच्चा बच्चाले बुझिसके। त्यसैले गर्दा त्यो ढोङ्गी भनाइ भयो, जसलाई मिडियाले, सोसियल मिडियाले बोली फेरे भन्नुहुन्छ, छेपारा प्रवृत्ति भयो भनेर भन्छु म चाहिँ त्यसलाई। प्रचण्डको छेपारा प्रवृत्ति हो। अब प्रचण्ड कुरा पनि मान्छेले सुन्छन् र अब
नसुने पनि उहाँ बोल्न छाड्नु भएको छ नि डाक्टर साहब।
त्यही त बोलिरहनु, तपाईँले बोलेको कुरा तपाईँले मिडियामा हालिदिनुहुन्छ नि, के गर्नु? हामीलाई त दिक्क लाग्छ, त्यो उहाँको आएको देखेर दिक्क लाग्छ, ए कतिपल्ट हेर्नु अब भारतको ज्वाइँ भएको मान्छे उनले टेन्डर हालेर त्यो एमसिसी पारिदिएको जस्तो थियो, अन्त उनीहरूले भोट नदिएको हुँदैन थियो। जे भने पैसा खाने मान्छे। अब त्यो पैसाको लागि जन्मेका धुन्धुकारीहरूसँग चाहिँ हामीहरू बचेर बस्नुपर्छ। जनता बच्छन्, भोट राम्रोसँग कसलाई हाल्नु थाहा छ। त्यही पनि उनी पहिले गोर्खा रूपी बङ्को रूपी गोर्खामा गएर जितिहाले, अब बङ्को रूपी रुकुम पूर्वमा गएको छन्।
रुकुम पूर्व
उनले एउटा काम चाहिँ गर्दै हुन्थ्यो क्या, उनले के काम चाहिँ गर्दै हुन्थ्यो भनेदेखि सर्लाही 4मा अमरेशलाई अथवा शिवपूजन यादवको छोरालाई जिताउने गरी त्यहाँको आफ्नो पार्टीको भोट उता हालिदिए हुन्थ्यो, जसले गर्दाखेरि गगन थापाको चुरीफुरी समाप्त हुन्थ्यो। अथवा झापा 5मा आफ्नो जुन तारा छापबाट उठे समीरजी तामाङ उठेका छन्, तिनको राम्रो होल्ड छ त्यहाँनिर, रञ्जित तामाङ होइन, त्यो रञ्जित तामाङको होल्ड राम्रो छ।
रञ्जित तामाङ।
अनि अर्को त्यहाँनिर तपाईँले हेर्नुभयो भने दुईवटा तामाङ तामाङ उठेर माटो छापबाट पनि उठ्नु भएको छ अर्को। त्यहाँनिर कुरा मिलाइदिएर ल बालेन्द्र र केपी ओलीलाई नै हराइदिने हो, तिम्रो दुईजना मिल भनेर एकपटक प्रचण्ड र हाम्रो हर्क साम्पाङ बिचको एउटा डायलग नेपालको कथाले मागेको छ क्या अहिले। किन कहिलेकाहीँ संसदीय प्रणालीमा कहिलेकाहीँ के गर्नुपर्छ भने एक स्टेप पछाडि सरेर दुई स्टेप अगाडि बढ्नुपर्छ भन्ने कुरा हर्क साम्पाङले पनि बुझ्नु पऱ्यो। यो कुरा चाहिँ मैले पनि त्यो गर्नुहुन्छ होला, अब मलाई थाहा छैन, तर मैले के देखेको छु भने कथाले माग्यो, नेपाल आमाले कथाले मागेको छ कि दमकमा दुईटा प्रधानमन्त्रीको उम्मेदवारहरूलाई एउटै सिक्का, एक तीरले दुई शिकार गर्नको लागि दुईजना प्रचण्ड र हर्क साम्पाङको कार्यगत एकता त्यहाँको लागि हुन आवश्यक छ। अब हेरौँ समयले के गर्छ, किनभने हामी त विश्लेषण गरिदिने हो, बाटो देखाइदिने हो। अब म त हर्क साम्पाङकोले प्रतिपादन गरेको हर्कवादको बारेमै अध्ययन गरिरहेको छु, लेखिरहेको छु। त्यो पुस्तक मेरो अब निक्लिने बेला भइसकेको छ। अब मैले त त्यो विश्वकै युनिभर्सिटीहरूमा हर्कवाद पढाइ होस् भन्ने दृष्टिकोणले त्यो पुस्तक लेखिरहेको छु। अब त्यसो भएपछि मैले धेरै कुरा फेरि हर्कवाद किताब लेख्ने बित्तिकै मैले चाहिँ हर्कजीको जुन छ नि सोच, भिजन, त्यसमा नयाँपन छ क्या। नेपालको धेरै बौद्धिक वर्गहरूले अस्ति एउटाले कसले भन्दै थियो, कुनै पार्टीले घोषणापत्र लिएर गएको छैन, अहिले हर्क साम्पाङको मात्रै घोषणापत्र छ भनेर। हो नि, भन्नु त हो त त्यो कुरा त। अब तर यहाँ के छ, पश्चिमा मिडियाबाट प्रभावित भएका मिडियाहरूले के गर्छन्, हर्क साम्पाङलाई न त त्यो प्रधानमन्त्रीहरूको कम्पिटिसनमा ककस गराउनेमा नाम लिन्छन्, लिँदैन। हर्क साम्पाङ भनेको उसले त्यही पब्लिक डिबेटमा लिँदैनन्।
पब्लिक डिबेटमा
त्यो हाम्रो उसले पनि नलिएको थियो क्या एकपल्ट, अहिले त आफै राजनीति गर्न थाले ऋषि धमलाले, पहिले मेयरको पनि नलिएको हो नि उसलाई, तर उसले मेयर जित्दिए। त्यस्तै यहाँ अरूले नलिएर केही हुँदैन। यहाँनिर उनका पक्षमा जनता छन्, गरिब जनता, सुकुम्बासी जनता, बौद्धिक वर्ग होइन, राष्ट्रवादीहरू, नेपाल आमालाई बचाउनुपर्छ, नेपाललाई सिक्किमीकरण हुन नदिनेहरू, फिजीकरण हुन नदिनेहरू होइन, नेपालको मौलिकतालाई संरक्षण गर्नुपर्ने रीतिरिवाज, परम्परा, संस्कृति, भाषाहरूलाई सबको संरक्षण गरेर आफू उत्पादन गर्ने, जनसङ्ख्यालाई जनशक्तिमा बदल्ने अभियानमा लागेकाहरूको सोचलाई अगाडि बढाउनलाई मैले देख्छु धेरै ठाउँबाट कुना काप्चाबाट समानुपातिकमा वार वार भोट आउँछ। त्यो हेरेपछि जसरी अस्ति त्यो चुनावमा हे हर्क साम्पाङ के हो र भन्थ्यो मेयरको बेलामा, वार वार भोट आयो, सबै चिल खाए। अब त्यतिखेर त चिल मात्रै खाए, अब चाहिँ फेरि त्यो समानुपातिक भेट वार वार आएको देख्यो भने के हुन्छ भने महाचिल खान्छन् क्या त्यहाँबाट। अनि बल्ल थाहा पाउँछन्। अनि बल्ल बालेन्द्रले पनि के गर्छन् भनेदेखि नि, तीन पटक मलाई पार्टी गठन गरौँ भन्ने आएको थिएँ, यिनीसँग मिलेर गर्नुपर्ने रहेछ, सिद्धान्त यिनको गजबको रहेछ भनेर उनले बल्ल फिल गर्छन् होला।
राजसभा छोडेर हर्क साम्पाङको पार्टीमा जाला नि त बालेन शाह।
होइन जान त अब त्यो संसदीय व्यवस्था मिल्दैन त्यसरी जान भनेर होइन तपाईँले। तर यसमा चाहिँ के हुन्छ भने तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है, संसदीय व्यवस्थामा त्यसरी जान मिल्दैन नि, कारवाही हुन्छ के हुन्छ। तर मैले के भनेको छु भने उनको यो प्रधानमन्त्रीको पदको, यो संसदीय व्यवस्थाको प्रधानमन्त्रीको पदको लोभै होइन उनलाई, बालेन्द्रलाई कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको पदको लोभ मात्रै हो।
त्यसको लागि उनले अहिले ब्याकग्राउन्ड बनाइरहेछन्। मैले त्यो सबै उसको जब घुमेको देख्छु, यताउता देख्छु, भित्र उनको मनले हुन्छ नि, मनभित्र चाहिँ के हुटुटी छ भने कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन होस्, त्यसमा चाहिँ म हुन्छु भनेर तयार छ। अहिले चुनाव हुन्छ कि उसलाई पनि विश्वास छैन, ए घुमिरहेछन् किन त्यो महेन्द्रीय स्टाइलले घुम्दैछन् क्या फेरि। त्यो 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 घुमाइ राम्रो छ। तपाईँले हेर्नुभयो भने स्थानीय भाषालाई सम्मान गर्दै त्यो स्ट्याटस त लेखेका छन् नि, आखिर उनको पनि पहिले त स्ट्याटस लेख्ने बानी नै थियो, तर स्थानीय भाषा बुझेर त्यो लेख्ने काम गरे।
हो।
गगन थापा त स्थानीय भाषामा बोल्न पनि चाहेन है, म पछि बोल्छु भने हेर्नुहोस् है त, अनि भन्नु नि त भाइरलै भयो। मैले लेख्दै थिएँ स्ट्याटसमा, मैले तपाईँहरूसँग बोलिदिएको थिएँ, गगन थापा जाँदैछ कम्तीमा उद्घाटन कार्यक्रममा परिचय पनि त कम्तीमा मैथिलीमा देऊ भनिदिएको थिएँ। कुन चाहिँले खुसुक्क सुनाएछ क्यार। अनि त्यस पछाडि उनले के गर्यो भनेदेखि भाषणमै बोले, मलाई मैथिली बोल्न आउँदैन भनेर। अहिले मलाई कसैले रातभरि रटेर भने भने मलाई कसैले, म त त्यो गर्नेवाला छैन भनेर उसले आफै बोले। यसले गर्दा यो भाषाको बहस, मैथिली भाषा नआउने मान्छे म मधेसको बेटा हुन आएको छु भनेर सुहाउँछ? यत्रो वर्ष के गरेर बस्छ महामन्त्री हुँदाखेरि? मिल्दै मिल्दैन नि होइन भन्नु त। अब तपाईँ आफै विचार गर्नुहोस्, मैले त झन् 12 वर्ष अगाडि, 12 वर्षमा खोला त फर्किन्छ भन्छन्, त्यही 12 वर्षमा खोला त फर्किन्छ भनेर मैले गगनलाई 12 वर्ष अगाडि लाहानमा त्यो कार्यक्रम हुँदाखेरि त्यतिखेरै मैले भनेको, प्रधानमन्त्री हुने मान्छेले कम्तीमा यहाँको मुख्य मुख्य भाषाहरू बुझ्नुपर्छ, मैथिली भाषा किन तराईको जनसङ्ख्या बढी छ नि त, मैथिली भाषा चाहिँ बुझ्नुपर्छ, लेख्न नआउला भन्ने कुरा हो तर बुझ्नुपर्छ भन्ने। म पहाडी समुदायको मानिस हुँ, तर मैले मैथिली भाषामा पत्रकारिता पढाएको छु गएर सिरा र सप्तरीमा। नेपाल प्रेस इन्स्टिच्युटले क्षेत्रीय भाषाहरूमा पनि पढाउने भन्दा मैथिली भाषा पनि पढाउने काम गर्यो, भोजपुरी भाषामा पढायो, हेर्नुहोस् अवधि भाषामा पढाउने। अब यसो गरेपछि के हो भन्दा थारू भाषामा पत्रिका निक्लिन्छ नि त त्यहाँ। अब तपाईँले हेर्नु मुस्लिमहरूको त उर्दू भाषामा लेख्नेमा मैले एक दुईवटा आर्टिकल लेखेको छु, मेरो आर्टिकल उनीहरूले म नेपालीमा लेखेर पढाउँथेँ, उनीहरूले त्यसलाई उल्था गरेर हाल्थे होइन। अब त्यो हालिसकेपछि म आफै बुझ्दिनँ थिएँ होइन, बुझ्नु चाहिँ, किनभने त्यो उर्दू भाषामा हुन्थ्यो। तर त्यो पनि हामीले उर्दू भाषामा निक्लिन पनि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावना भयो नि त। कम्ती उहाँले पनि के हो, मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको थिएँ क्या, सिरामा मैथिली भाषाको पत्रकारिता तालिम हुँदाखेरि दिपक कुमार जोशी भन्ने सिडिओ साहब त्यहाँ हुनुहुन्थ्यो, उहाँलाई उद्घाटन कार्यक्रममा बोलाएको, उहाँले के भन्नु भने अब मैथिली भाषामै हो भने त अब पुरा मलाई मैथिली बोल्न आउँदैन, तर मैथिली भाषाको म सम्मान गर्छु विजयजी, त्यसैले मलाई चाहिँ यो परिचय गर्ने चाहिँ कसरी गर्नुपर्छ त मैथिलीमा लेखेर दिनु न भन्ने लेखेर लिनुभयो, मैले लेखेर दिएँ। उहाँले भोलिपल्ट त्यहाँ कार्यक्रममा आएर मैथिलीमा यति राम्रो गरेर परिचय दिनुभयो, सुरुमा मैथिलीमा बोल्नु भूमिका, अनि त्यस पछाडि उहाँले म नेपालीमा बोल्छु है भनेर भन्नुभयो। त्यो मान्छे कति खुसी भयो क्या, बा सिडिओ साहब के मैथिली आबै छै के निक बज्लै भनेर भन्थ्यो क्या मान्छेहरूले। त्यसो भनेपछि के मान्छे खुसी भए, त्यस्तै खुसी गर्न सक्थे। तर उसले के भने म विजय मिश्रले भनिदिएकोलाई रिस उठ्यो गगन थापालाई, त्यो मान्छे मलाई भन्ने हो भन्ने भयो क्या। तर त्यही भाषाकै कारणले गर्दा भोट कहाँबाट कहाँ पुग्छ भन्ने कुरा बुझ्नुपर्छ।
डाक्टर साहब, अब प्रचण्ड जो नेपाली कम्युनिस्ट पार्टीका संयोजक हुनुहुन्छ, उहाँ अहिले यताउति चाहिँ सबैलाई मिलाउने प्रयासमा हुनुहुन्छ। उहाँले विप्लवलाई पनि अब यताउति नभौताउनुहोस्, अब आउनुहोस् एकतामा भनेर आह्वान गर्नुभएको छ। अब उहाँले विप्लव नेतृत्वको पार्टीलाई आत्मसमीक्षा गर्दै मूलधारमा फर्किन गरेको आग्रहलाई कसरी हेर्नुहुन्छ?
होइन, म त सबै पार्टी मिलेको राम्रो हुन्छ, दुई पार्टी सिस्टममा नेपाल जानुपर्छ भन्ने कुराको पक्षधर म भएकोले उनले सबैलाई जनार्दनलाई पनि बोलाइरहेछन्। जनार्दनले चाहिँ के भनेका छन् भनेदेखि हेर्नुहोस् है, तपाईँले कम्ती त्यो माहौल तयार गर्नु पऱ्यो नि त, एक अर्कालाई जित्ने खालको माहौल। जनार्दन पनि जान सक्छन् क्या अहिले त, अनि विप्लव पनि जानुपर्छ। विप्लव, जनार्दन, मोहन वैद्य सबै जानु। म प्रचण्डको व्यक्तिगत स्वभाव मलाई मन पर्दैन होइन, 17,000 मारेकोमा 5,000 जिम्मा लिएको मलाई रिस उठिरहेको छ। तर त्यही पनि म के भन्छु भने प्रचण्डले 17वटा पार्टी मिलाए नि, प्रचण्डलाई धन्यवाद दिनैपर्छ। अब दुईवटा पार्टी 17, 18, 19, 20वटा पार्टी मिलाउनु न, त्यसलाई धन्यवाद दिनैपर्छ। किन सबै पार्टीलाई एक ठाउँमा राखेर नेतृत्व गरेर हिँडेका छन्। त्यो त प्रचण्डले को खुबी हो नि त, त्यो खुबी मसँग छैन। मैले उसलाई गुरु थापेर सिक्नुपर्छ प्रचण्डसँग त्यो कुरा त। र जुन राम्रो छ त राम्रो भनिदिनुपर्छ क्या। त्यसैले प्रचण्ड राम्रो हुन् किनभने तपाईँलाई थाहा छ, उनले प्रधानमन्त्रीको पद लोभ नगरेर 64 सालमा सेनासँग झगडा हुँदा राजीनामा दिएका हुन्। त्यो हिम्मत गरेको हो क्या। यहाँ मलाई प्रधानमन्त्री चाहिए भिख माग्ने खालको प्रधानमन्त्री पद भिख मागेर लिएको होइन उसले, लक्की नम्बर भनेर लिएको यहाँ देखिहाल्नु बिचमा। त्यतिखेर त त्यो राम्रो बहुमत थियो, त्यही भएर लिए होइन, अरूसँग एलायन्स गरेर पनि गरे। तर प्रधानमन्त्रीको लागि र्याल चुहाएर कम्प्रोमाइज गरेर बसेनन्।
लास्टमा यहाँकोसँग चाहिँ कम्प्रोमाइज गरेर बसेनन्, तर वैदेशिक शक्तिसँग त तपाईँले हेर्नुभयो भने उनले कम्प्रोमाइज गर्नु पऱ्यो। बाबुराम भट्टराई प्रधानमन्त्री भन्छन्, बाबुराम भट्टराईले मलाई राजीनामा दिए भनेपछि मैले राजीनामा दिनु पऱ्यो भने उसले भने सुन्यो भने भर्खर हिजो अस्ति एउटा इन्टरभ्यूमा आएको छ, बाबुराम भट्टराईले के भन्दैछन् भनेदेखि नेपाली सेनाको प्रमुखलाई राष्ट्रपति रामवरण यादवले बोलाएर यो बाबुराम भट्टराईलाई प्रधानमन्त्रीबाट राजीनामा दिन लगाउनुहोस्, नत्र तपाईँले त्यहाँनिर झ्यापझुप पार्नुहोस् भनेर लगाएको रहेछ। हेर्नुहोस्, यो कुरा थाहा पाइसकेपछि बाबुराम भट्टराईले प्रधान सेनापतिलाई बोलाएर सोध्नु यस्तो भनेको हो भन्दाखेरि हो मलाई यो भनेको हो, तर इलेक्टेड प्रधानमन्त्री भएकोले म यो गर्दैन, के अरे हामी पनि प्रजातन्त्र त मान्नु पऱ्यो नि त, अथवा संविधान त संविधानअनुसार जानुपर्छ भनेर संविधानभन्दा बाहिर हामी जाँदैनौँ भनेर मैले जवाफ दिएको हो भनेपछि बल्ल खुसी भयो। तर प्रधान सेनापतिले त बचाउनु भयो, तर के भने एउटा यस्तो शक्ति आयो अरे जसले के भन्यो अरे भने त्यसो खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्यो अरे उहाँलाई। अनि त्यो शक्तिले भनेपछि मैले बाध्य भएर मान्नु पर्यो भनेर त्यो शक्तिको नामै भन्नु भएन फेरि उहाँले। तर उहाँले एउटा कुरा चाहिँ के खुलासा गर्नुभयो भने अब प्रधानमन्त्री अर्को बनाउने हो भने हाम्रै नजिक कोही मान्छे बनाउनु पर्यो भनेर उहाँ त्यो हाम्रो छ नि पहिलेको एउटा अभियानकर्ता राम्रो हुन्थ्यो, के अरे पद्मरत्न तुलाधार, पद्मरत्न तुलाधारलाई भेटेर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर जानुभयो रहेछ। हेर्नुहोस्, तर पद्मरत्न तुलाधारले यस्तो लफडामा म बन्दैन भनेको छन्। त्यस पछाडि उनले अर्को एकजना त्यो सचिवबाट रिटायर भइसकेको व्यक्ति एकजना उहाँलाई भन्नुभएछ। हेर्नुहोस् है, उहाँले पनि के भन्नुभएछ भने खै हेर्नुहोस् के हुन्छ तर नजाउँ भन्दै हुन्थ्यो अरे। लास्टमा के भने उहाँको नाम त्यो शक्तिले स्वीकार गरेन अरे। अब खिलराज रेग्मीको नाउँमा सहमति भएर उहाँले प्रधानमन्त्री छोडेको जस्तै यसपालि पनि प्रकाशमान सिंह राउतको नाममा सहमति भएर सुशीला कार्कीले प्रधानमन्त्री पद बाबुराम भट्टराईले जस्तै छोड्नुपर्ने स्थिति छ है भनेर त्यही भएर मैले चुनाव सारा न चैतमा भनेको नि त। त्यही भएर हेर्नुहोस् अहिले पनि त्यो स्थिति मडाडिरहेको छ। अब तपाईँले हेर्नुभयो भने श्याम घिमिरेको कुरा सुन्नुभयो भने हिजो के भन्दै थियो त, आज हामी जान्छौँ भन्दै थिए, प्रधान न्यायाधीशले टाइम दिनु भएन भनेर भनेपछि त्यो संसद पुनर्स्थापनाको कुराहरू अब पेशी चढाएको छैन।
हो।
अब यो माघ 20 गते तारिकमै राखिदिए, तर माघ 20 गते तारिकमा राखे पनि त्यस पछाडिको एक हप्ता पछाडि त त्यो पेशी चढ्न सक्छ। नाटकीय ढङ्गले संसद पुनर्स्थापना हुने वातावरण पनि अझै पनि क्रिएट भइरहेकै छ। त्यसमा बिर्को लागिसकेको छैन क्या, त्यो सम्भावना उत्तिकै छ। अर्को अन्तरिम सरकार बन्ने सम्भावना बनेर त्यो अन्तरिम सरकारले संविधान पनि अन्तरिम जारी गरेर गर्ने कोर्स पनि तयार गर्दैछन् मान्छेले। र यही चुनावलाई घिसटपिटर गरेर फागुनमै गर्ने नभए वैशाख जेठमा गर्ने भन्ने कुरा पनि छ। अब तिनवटा मध्ये कुन हुन्छ, तिनटैको उत्तिकै सम्भावना छ। त्यही भएर मैले भन्छु तिनटैको उत्तिकै सम्भावना भएकोले बालेन्द्र शाह अहिलेको संसदीय व्यवस्थाको प्रधानमन्त्रीको तयारी भन्दा पनि उनी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको तयारीमा देश दौडामा हिँडेका हुन्, पहाड कन्दरा मेचीदेखि महाकाली घुमेका हुन् भन्ने कुरा आम जनताले बुझिदिनु पर्यो।
हजुर डाक्टर साहब, अब एमाले अध्यक्ष जो झापा 5मा बालेन्द्र शाहसँग चुनाव लड्दै हुनुहुन्छ, उहाँले हिजो चाहिँ एउटा सामाजिक सञ्जालमा एउटा मार्मिक हिसाबले स्ट्याटस लेख्नु भएको छ, लामै लेख्नु भएको छ, फेरिस्त पनि उहाँको लामै छ। उहाँले सुरुवात प्रिय भाइ बहिनीहरूबाट सुरु गर्नुभएको छ। केही दिन यता एउटा पक्षले भदौ 23 को घटनाबारे गलत प्रचार गरिरहेको छ। मानव प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भने जस्तो यो कुरा पूर्ण रूपमा चाहिँ निराधार छ भन्ने कुरा उहाँले लेख्नु भएको छ भने त्यो 23 र 24 गते भएको घटनाको फेरिस्त लेख्दै संसद भवन लगायतका चाहिँ क्षेत्रमा आगजनी हुन थालेपछि गोली चलाइएको हो भन्दै भन्दै उहाँले यो भ्रम चिरौ, भाद्र 23 गतेको दिन मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन, म र एमाले विरुद्ध फैलाइएको भ्रममा नपर्न आग्रह गर्दछु भनेर उहाँले सामाजिक सञ्जालमा आफ्नो फोटो राखेर केपी शर्मा ओली लेखेर त्यसको माथि उहाँको हस्ताक्षर सहितको एउटा स्ट्याटस आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
चुनावी एजेन्डा हो त, चुनावमा त्यस्तो गर्ने पखालिनै पर्छ। उहाँले आदेश दिने भन्ने संविधानमै छैन। उहाँले आदेश दिएको भने उहाँलाई कारवाही गर्न सक्ने कुनै आधार छैन। त्यो कुरा जे ठिक लेख्नुभएको हो। तर प्रधानमन्त्रीको हैसियतले कति जिम्मेवारी लिने तपाईँले भन्ने कुरा आयो क्या। केही न केही तपाईँ त्यहाँ घरको घर मुलीको भएको हैसियतले कति जिम्मेवारी लिने भन्ने कुरा चाहिँ हो। किनभनेदेखि तपाईँले सोसियल मिडिया बन्द गर्नुभयो अनि मान्छे आक्रोशित भए। तपाईँले भन्दै हुन्छ संसद भवन जलाउन आउन आँटेको त्यही भएर गोली चल्यो पनि भन्नुभएको छ नि त।
भन्नुभएको छ उहाँले।
तर संसद भवनभित्र त कसैलाई पनि गोली लागेको छैन, संसद भवन बाहिर सडकमा हुनेलाई गोली लागेको छ। तपाईँले त्यही भनेको कुरा गलत भन्नुभयो। संसद भवनभित्र नपसेको मान्छेलाई गोली लागेको छ नि त।
हो।
भोलि बरु 24 गते चाहिँ संसद भवनभित्र पसेको दुईजना मान्छे मरेका छन् 24 गते चाहिँ, तर 23 गते चाहिँ संसद भवनभित्र पसेका 30-35 जनालाई त पक्रेर संसद भवनभित्र राखेर राति 8 बजे घुँडा टेकेर मेरो मोबाइल के अरे फुटाइदियो पुलिसले भनेर भन्दैछ नि त्यहाँ मान्छेले त। त्यहाँको सुरक्षा निकायहरूले घुँडा टेक्न लगाए, मारिदिन्छु भनेर तर्साउनु त तर्साए, तर केही गरेनन्। अनि त्यो मोबाइल सोबाइल फोन घरमा फोन गर्छ कता फोन गर्छ भनेर त्यो मोबाइल सब कचाकुचु पारिदिए भनेर त्यो त्यहाँबाट निक्लेको मान्छेले भनिसकेपछि ती सबै 23 जना मान्छे त्यहाँ मरे भनेर बेकार हल्ला पनि भयो एकपटक होइन।
हो।
अनि तर त्यो होइन रहेछ, तिनीहरूलाई 8 बजीतिर 7 बजीतिर कति छोडे, आफ्नो घर घरमा सम्पर्क गरिसकेपछि बाँचेका रहेछन् भन्ने आयो। अनि भित्रको त मारेकै छैन, मारेको कहाँ छ त भन्दाखेरि बाहिर। अनि बाहिरलाई सडक चाहिँ संसद भवन होइन नि त, त्यसैले बाहिर किन मार्यो त त्यसको प्रश्नको जवाफ चाहिँ केपी ओलीले दिनुभएको छैन। बाहिर किन मार्यो भने दिनुभएको छैन, भित्रमा एउटा पनि मारेको छैन।
उहाँले चाहिँ सुरक्षा फौजमाथि आक्रमण भएपछि गोली चल्यो, त्यसपछि 2 घन्टासम्म भएका घटनाले हामी सबैलाई कहिले नमेटिने घाउ दिएको छ भन्ने।
त्यही त भने कसैले तपाईँ सुन्नुहोस् न, त्यो भए तपाईँ सुरक्षा गरी तपाईँले बन्दुक बोकेर गएर कसैले यताबाट फायर गरेको छ? जसले किताब बोकेर गएको छ, किताबको ब्याग बोकेको छ, ड्रेस लगाएको छ, अनि त्यसलाई तपाईँले सुरक्षाकर्मी उसले कसरी हान्न सक्छ? यो त गलत हो कुरो। फेरि सुरक्षाकर्मीमाथि आक्रमण भएर भन्ने चाहिँ गलत हो। सुरक्षाकर्मीले चाहिँ बरु राम्रो प्लानिङ नगरेर यो चाहिँ भएको हो फेरि है। अब यसमा केही गर्नै पर्दैन। जुन पुलिसले गोली हान्यो त्यो भिडियो आएको छ नि त, त्यो प्रहरीलाई बोलाएर सोध्ने आयोगले, मैले सोध्ने अधिकार त छैन। तपाईँलाई कसले आदेश दिएर मार्नु? उसले डिएसपीलाई भन्ला, आफूभन्दा माथिको ग्रुपलाई भन्ला, अनि त्यो डिएसपीलाई सोध्ने तपाईँलाई त कसले आदेश दियो, उसले कुन माथि भन्ला। अनि त्यहाँ सिडिओ नेरी पुग्ला, सिडिओलाई भन्नु, सिडिओले तपाईँले कसलाई कोसँग समन्वय गरेर आदेश दिनु भने सिडिओलाई सोध्ने। अनि सिडिओले गृहमन्त्री नभन्छ कि भन्दैन, अथवा मैले नै भने हजुर, अथवा आइजिपी साहब र म मिलेर गऱ्यौँ भन्यो भने त तपाईँ फेरि प्रधानमन्त्री जानु मिलेन नि त। त्यसै गर्दा त्यो खोज्ने काम त खोजेको होला नि त आयोगले। तर आयोग, तपाईँले एउटा कुरा बताइदिउँ, आयोगको समय यति किन बढाइरहनुपर्छ, यति धेरै किन समय बढाएको भने मान्छेको रिस्क कम गराउनु खोज्यो होइन, रिस्क कम गराउने अनि लगेर कहाँ थन्काइदिने भने दराजमा थन्काइदिने भनेर गर्न खोजेको प्रपञ्च त होइन। अस्ति जति टाइम त्यतिखेरै बढाउनु पर्थ्यो, त्यतिखेर सोधेर कतिमा सक्छ भने त्यो 3 महिना भनेर कति महिना लिइसकेको थियो, त्यो महिनादेखि अरू फेरि फेरि थप्ने फेरि थप्ने फेरि थप्ने नाटक गरेको। त्यसैले गर्दा यो के देखिन्छ भने त्यो आयोगको रिपोर्ट बुझाउने म्याद थपिराख्नु नै गलत हो। र अहिलेसम्मको कुनै पनि आयोगको प्रतिवेदन सार्वजनिक नगरेर सरकारले बदनियत गरिरहेछ, त्यस्तै यो पनि थन्किन्छ कि भन्ने डर भइरहेछ। त्यो पनि अब फेरि कानुनको कुरा गर्छन्, तँ यसो भन्ने भन्लान् मान्छेहरू। ठिकै छ, टाइम थप्नुहोस्, फेरि केपी ओलीलाई चुनाव जिताउनुहोस्, फेरि उसलाई प्रधानमन्त्री बनाउनुहोस्। अनि उसले पनि त्यहाँनिर जसले जसले सिंहदरबार जलाएको थियो, जसले जसले सर्वोच्च जलाएको थियो, त्यो भिडियो ल्याउँदै पुलिसहरूले नाकाको चालले का मुद्दा चला भन्दै फेरि उसले थुन्ने हुन्छ, घरि उसले थुन्ने हुन्छ, घरि उसले थुन्ने हुन्छ, हामी चाहिँ बसेर थप्डे बजाउने मात्रै हुने हो। कुनै पनि कारबाही के हुन्छ भने कारबाही समय उपचार पनि समयमा नगर्यो भने त्यो उपचार गर्ने काम छैन डाक्टरले। यो कारबाही पनि तपाईँले समयमा गर्नु भएन भनेदेखि तपाईँहरूको आयोगको काम छैन। तातो तातो कुरा ठुल्ठुलो कुरा गरेर हुँदैन आयोगले। समय बढाइ माग्ने हो त आयोगले, किन बढाइ माग्यो त? यो गलत गर्दैछ।
हो, 20 दिन म्याद थपिएको छ फेरि।
त्यही त, त्यो गलत गरेको हो नि त। यतो दिनदेखि के म्यान पावर बढाएर समयमा पो गर्नुपर्छ त। त्यसैले जनताको विश्वास आयोगले गुमाइसकेको छ, जनताको विश्वास आयोगले गुमाइसक्यो। अब मान्छे आयोगको प्रतिवेदन के आउला भन्नेतिर गएको छैन, अब को चुनाव जित्छ भन्नेतिर गयो क्या मान्छेहरू दिमाग। त्यो त आयोगतिर, आयोग त तपाईँले सम्झाउनु मलाई नि म झसङ्ग ए साँच्चै एउटा आयोग छ त भन्ने जस्तो लाग्यो मात्रै मलाई त, ए हो त एउटा आयोग छ त भन्ने मात्रै लाग्यो। तर अहिले त के छ, बालेन्द्र जित्छन् कि गगन जित्छन् कि अब हर्क साम्पाङ प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् होइन। त्यस पछाडि यसपालि केपी ओलीलाई तह लाउनलाई पठाएको बालेन्द्र सक्सेस हुन्छन् कि हुँदैनन्, पश्चिमाहरूको डिजाइन त्यहाँ पारित हुन्छ कि हुँदैन, अथवा भारतको योजना त्यहाँ सफल हुन्छ कि हुँदैन, यस्तै कुरा त हामीले भन्ने हो। यस्तै कुरा मात्रै हेर्छौँ। आयोग पनि छ र अब आयोगले पनि केही ल्याइदिएला र भन्ने कुरा त विश्वासै छैन।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद।